जय मसीह मण्डली परिवार, आज 21 जनवरीको दिन फेरि पनि परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। बुबा, आजको वचन हामीलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आजको वचनको विषय रहेको छ हाम्रो हारमा परमेश्वरको प्रतिक्रिया। उत्पत्ति 20:1 लिएर 7 खण्डबाट हामी हेर्नेछौँ। यस खण्डलाई हामीले सिक्दै गरेको पुस्तकबाट हेरौँ। यस पाठमा विश्वासका पिता अब्राहामले दोस्रोचोटि कसैलाई धोका दिएको अनि सारालाई आफ्नो बहिनी भनेको हामी पाउँछौँ। यस्तो युक्ति तिनले पहिले पनि आफूलाई बचाउनको निम्ति चलाएको थियो। उत्पत्ति 12:1 लिएर 13 खण्डमा हामी पाउन सक्छौँ पहिले पनि अब्राहामले झुट बोलेको कुराहरू। तर तिनले पहिलोचोटि गरेको गल्तीबाट असल प्रकारले शिक्षा लिएनन्। वास्तवमा फेरि परीक्षामा परेर आफ्नो जीवनमा आउन लागेको खतराको अघिबाटै शङ्का गर्दा उनले झुट बोलेर पापमय कार्य गर्ने जोखिम उठाए। हामी पनि आफूले दोहोर्याएको असफलतामाथि परमेश्वरले कस्तो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ भनी सोच्नुपर्ने हुन्छ। तर हाम्रो निमित्त एउटा खुसीको खबर छ, किनभने अब्राहामले दोहोर्याएको गल्तीलाई कसरी परमेश्वरले अनुग्रह साथ आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको कुरा यस पाठमा उल्लेखित छ। यस पाठबाट आज तपाईँ अनि मैले सिक्न सक्छौँ, अब्राहाम गरार देशमा हुँदा तिनले आफूलाई फेरि पनि खतरामा पाए। यस्तो परिस्थितिमा हामी स्थिर रहनुपर्ने पाठ हामी यहाँबाट सिक्न सक्छौँ। यदि हामी खडा हुन सकेनौँ भने हामी पाप गर्नतर्फ लाग्ने छौँ। परमेश्वरले अब्राहामलाई बचाउनको निमित्त त्यस परिस्थितिमा हस्तक्षेप गर्नुभयो। परमेश्वरले अब्राहामको हेरविचार गर्नुभयो र अबीमेलेकद्वारा भौतिक कुराहरूमा पनि आशिष दिनुभयो अनि अबीमेलेकको परिवारलाई पनि निको पार्नुभयो। यो पूर्ण पाठमा अब्राहामले परमेश्वरबाट क्षमा पाएको तथा अघि झैँ परमेश्वरको सम्बन्धमा असल भएको कुराको वर्णन पाउँछौँ। यो एउटा असल खबर हो। हामीलाई हाम्रो असफलताको निमित्त क्षमा गर्न परमेश्वरको अनुग्रह प्रशस्त छ। यहाँ करुणाको धनी हुनुहुन्छ। उहाँ करुणाको धनी हुनुहुन्छ। मानिसप्रतिको उहाँको धैर्यको कुनै नाप नै छैन। अब्राहामलाई यस्तो जस्तै हामीलाई पनि क्षमा दिएर उहाँको सम्बन्धमा हामीलाई पुनर्स्थापित गर्न उहाँ तयार हुनुहुन्छ। हालेलुया। आज अब्राहामको जीवनमा अब्राहामले एउटै कुरालाई दुईचोटि दोहोऱ्याएको अनि झुट बोलेको हामी पाउँछौँ। तर पनि परमेश्वर अनुग्रही परमेश्वर अनि करुणामय परमेश्वर हुनुहुन्छ। उहाँले अब्राहामलाई क्षमा गरेको हामी पाउँछौँ, किनकि अब्राहामको जीवनमा परमेश्वरको प्रेम अनि परमेश्वरप्रतिको अब्राहामको श्रद्धालाई पनि परमेश्वरले बुझ्नु भएको थियो। त्यसै कारणले गर्दा अब्राहामले गरेको गल्तीहरूमा ढाकछेप गरेर अनि परमेश्वरले सहायता गरेको हामी पाउँछौँ अब्राहामलाई। अझ तपाईँ अनि मलाई पनि कस्तो परिस्थितिहरू छ जीवनमा, विभिन्न परिस्थितिहरू आउँदछन्। त्यो परिस्थितिमा आज हामीले गल्ती गरेका थियौँ भने त्यो गल्तीलाई परमेश्वरले क्षमा गर्नुहुनेछ अनि क्षमा गर्नुभएको छ। अनि उहाँले हाम्रो गल्तीहरूलाई होइन, तर हाम्रो धार्मिकतालाई हेरिकन नि उहाँसँग पुनर्स्थापित गर्न जहिले पनि प्रभु तयार हुनुहुन्छ। त्यसै कारणले आज हाम्रो परमेश्वरको महानतालाई हामी बुझ्न सकौँ, प्रभु येशू ख्रीष्टको प्रेमलाई बुझ्न सकौँ। आज हाम्रो पापको खातिर कलवरी क्रुसमा जानुहुने केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आउनुहोस्, आजको खण्डको लागि प्रार्थना गरौँ। प्रभु येशू मसँग हरेक समय रहिदिनु भएको निम्ति, साथै म असफल भएर लड्दा उठ्नमा सहयोग गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। हामी प्रत्येकलाई बुबा तपाईँले सहायता गर्नुभएको छ। हामी अधर्मी थियौँ अनि हामी तपाईँको विरुद्धको कामहरू दिन प्रतिदिन गर्दथ्यौँ बुबा, तर तपाईँले प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको बलिदानबाट तपाईँले आफूसँग मिलाप गर्नुभयो बुबा, धन्यवाद, धन्यवाद दिन्छु बुबा। आशिष दिनुहोस् हामीलाई। Yes, thank you. Amen.